सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। मित्रहरू, यतिखेर एउटा प्रश्न उठिरहेको छ कि यो सरकार चाहिँ, अहिलेको सरकार चाहिँ यो जेनजी पुस्ताको सरकार हो कि जेनजीको सरकार हो कि यो चाहिँ नि पुरानै दलको सरकार हो कि यो के को सरकार, कस्तो सरकार हो?
जेनजीलाई उचाल्यो, बोलायो, स्कुलको ड्रेसमै बोलायो, टाउकै टाउकोमा गोलीले खतम, टाउको र छातीमा ड्याङ कि ड्याङ गोली हानेर मार्यो
भनेर चाहिँ अहिले प्रश्न उठिराखेको छ। मलाई लाग्छ यो भनेको जेनजीको सरकार पनि होइन, यो भनेको जेनजी आन्दोलनबाट तपाईँको चाहिँ त्यो विद्रोहलाई, त्यो चाहिँ होइन जनआन्दोलनलाई संस्थागत गर्न आएको सरकार पनि होइन। जेनजीले भनेको कुरा म्यान्डेटलाई पुरा गर्ने होइन, त्यो एजेन्डालाई पुरा गर्ने सरकार होइन। यो पुरानो दलको सरकार पनि होइन, केही हदसम्म हो होइन, त्यहाँ छनक देखिन्छ, तर त्यो पनि त्यत्रो ठुलो ठुलो हिस्सा चाहिँ त्यो होइन। यो चाहिँ खासमा विदेशी दलालको सरकार हो। यो चाहिँ विदेशी दलालको सरकार जसले चाहिँ सोसल मिडिया बन्द गरिदियो भन्ने कुराको जुन आक्रोशलाई होइन, तपाईँको त्यो सेन्टिमेन्टलाई क्याच गरेर युवा पुस्तालाई, विद्यार्थीहरूलाई प्रयोग गरेर एक खालको घटना घटाइयो। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ विदेशी इन्ट्रेस्टलाई चाहिँ स्थापित गर्नका लागि, प्रत्यक्ष रूपमा स्थापित गर्नका लागि बनाइएको विदेशी दलालको सरकार हो। अब यो सरकारले यो चुनाव पनि मलाई लाग्छ यो उसभित्र गराउन सक्दैन, गराउँदैन मलाई लाग्छ। अब गरायो भने होइन सबै कुरा मलाई लागेकै हुन्छ भन्ने कुरा त छैन, तर मलाई लाग्छ यो समयमा यसले चुनाव पनि गराउन सक्दैन, शान्ति सुव्यवस्था कायम गराउन सक्दैन। यस्तै अस्थिरतालाई कायम राखेर तपाईँको चाहिँ विदेशी शक्तिहरूलाई प्रत्यक्ष रूपमा हाबी गराउने सम्भावना देख्छु म चाहिँ। र यो चिज हो, यो छ। र अहिले यो जेनजी आन्दोलनकारीहरूलाई नै तपाईँको चाहिँ दुर्व्यवहार गरिएको होइन, उनीहरूलाई नै सिंहदरबारभित्रबाटै गाडीमा लगाएर लगेको, हुन त अब मुद्दा त चलाएन होला, त्यही पनि त्यहाँबाट नियन्त्रण गरेको भन्ने कुराहरू, पीडितको कुराहरू नसुन्ने होइन, प्रधानमन्त्री स्वयंले पनि एक मिनट पनि पीडितको कुरा सुन्न नमान्ने, घाँटी दुखेको छ भन्ने बहाना गर्ने, यी कुराहरूले चाहिँ के देखाउँछ भने जेनजी आन्दोलनले उठाएको तपाईँको चाहिँ एजेन्डा त यसले सम्बोधन गर्ने गराउने कुरै भएन। मैले भन्दै थिएँ, त्यहाँ थुप्रै भन्दै थिएँ, त्यतिखेर मलाई खिसी टिभी थुप्रो गऱ्यो, अब बिस्तारै थाहा हुँदै जान्छ होइन। अर्को साम्पाङ के भन्न खोज्दै थियो, के भन्नलाई होइन, धरानबाट चाहिँ 500 किलोमिटर गाडी चढेर तपाईँको त्यस्तो कर्फ्यूको अवस्थामा काठमाडौँ गयो, त्यहाँ उसले के कुरा बोल्यो भन्ने कुरा बिस्तारै थाहा हुन्छ है। म चाहिँ यदि तपाईँको चाहिँ भइदिएको भए मैले जेनजी पुस्ताको आन्दोलनको तपाईँको चाहिँ यो मर्मको सरकार बनाउँथेँ कि, तर बनाउँथेँ, माटोको सरकार बनाउँथेँ। जे होस् भयङ्कर तपाईँको चाहिँ रिस्क मोलेर अगाडि बढाउँथे, प्रत्यक्ष कार्यकारीको चुनाव गराउँथे होइन, अन्तरिम संविधानको कुराहरू हुन्थ्यो या कुरा। अब जस्तै मैले बारम्बार भन्ने गरेको के छु भने अब उहाँहरू वर्षौंसम्म तपाईँको वकालत गर्नुभयो, वर्षौंसम्म के जति गर्नुभयो भन्नुहुन्छ कि, तर उहाँ निर्णय गर्न सक्नुहुन्न क्या। राजनीति भनेको त निर्णय हो नि त। भिजन, डिसिजन र कमिटमेन्टलाई चाहिँ राजनीति भनिन्छ क्या। उहाँहरूसँग एउटा भिजन छैन होइन, त्यो देशलाई कसरी चलाउने भन्ने भिजन छैन। कर्मकाण्डी एउटा चाहिँ यसो होइन झन्डा हल्लाएर हिँड्यो, यति हो, झन्डा हल्लायो यसो चाहिँ नि होइन इर्द गिर्द मान्छे राख्यो है, अह भन्यो, यस्तो तरिकाले हिँड्ने हो। अरू त केही गर्न सक्नुहुन्न उहाँहरूले। निर्णय गर्ने, डिसिजन गर्नु पर्यो नि त। डिसिजन होइन, भिजन, डिसिजन र कमिटमेन्टलाई चाहिँ पोलिटिक्स भन्छ क्या। अब अहिले जुन लोकप्रिय मान्छेहरू राख्नु भएको छ, ठिक छ, त्यो पनि एउटा ठाउँमा काम गर्दै गरेको मान्छे राख्नु भएको छ, उहाँहरूले काम गर्ने स्थिति छैन त्यहाँ होइन। उहाँहरूलाई पनि असफल बनाउने खेल जस्तो मलाई चाहिँ लाग्छ। अब काम गर्न सक्दैन होइन। अनि हेर, यस्तो डिसिजन त उहाँहरूले गर्न सक्नै हुन्न, हेर्नुहोस् होइन, डिसिजन त म लेखेर दिन्छु, गर्न सक्नुहुन्न है। यो जुन अग्रगतिमा जानु पर्थ्यो नि त होइन, त्यो यो त पुरा तपाईँको जनविद्रोह हो नि त। यो जनविद्रोहमा त भएको कुराहरू त सबै तपाईँको संस्थागत गर्नलाई त तपाईँको चाहिँ नि एउटा छलाङ मार्नु पर्थ्यो क्या निर्णयमा। छलाङ मार्छ कि भनेको त अब कानुन पल्टाउन थाल्यो। अब कानुन पल्टाउँदै जाने भने त यो आन्दोलन आफै इलिगल हो होइन। अहिले अब त्यो तपाईँको प्रधानमन्त्री गृहमन्त्री आफै इलिगल हुन् अहिलेको मौजुदा कानुनले त। त्यस्तै इलिगल मान्छेले अब कसै चलाउने, फेरि अघिल्तिर जानुपर्छ है, त्यस्तो खालको मान्छे चाहिन्छ है, त्यो चाहिँ म गर्न सक्छु भनेर म साहसै गरेर आएको हो नि त। तर त्यतिखेर खिल्ली उडाए। खिल्ली उडाउनेको एकतिर भयो, अर्कोतिर तपाईँको यो फेरि डिजाइन पनि रहेछ होइन। डिजाइनमा नआउने खालको भान्सा नमिल्ने मान्छे परेपछि त्यो हुने कुरो भएन है। तर खोइ अहिलेसम्म तपाईँको चाहिँ नि अब त्यो गोली हान्न आदेश दिने, गोली हान्नेहरूलाई पक्रिनु त छैन। जेनजी आन्दोलनमा घाइतेहरूलाई अब होइन पक्रिने कुराहरू, त्यो आन्दोलनकारीलाई पक्रिने कुराहरू आइरहेको छ। जेनजी आन्दोलन भनेको चाहिँ पुस्ताले गरेको आन्दोलन हो, कुनै व्यक्तिले आन्दोलन गरे आन्दोलन होइन, कुनै संस्था कुनै निकायले संगठनले गरे आन्दोलन होइन। अब कसलाई पक्रिने त जेनजीलाई पक्रिने भन्नु मतलब युवा पुस्ता नयाँ पुस्ता सबैलाई पक्रिनु पर्यो। अनि मैले भन्ने गरेको छु घरभित्रबाटै पक्राउ सुरु गर्नुपर्ने हुन्छ, किनभने आफ्नो घरमा पनि जेनजी त छ, कि त भाइ बहिनी छन्, कि त छोराछोरी छन्, कि त नाति नातिनी छन्, उनीहरूबाट सुरु गर्नुपर्ने हुन्छ। के गर्ने हो है, बोल्यो भने धेरै बोल्यो है, धेरै बोल्यो है भन्छ। देशको माया लागेर देश जलिराखेको बेला होइन, त्यत्रो त्यत्रो शहीद भइराखेको बेला देशलाई सम्झेर भावुक बनेको प्रधानमन्त्रीको पद पाएन र रोयो भन्ने अरू पनि छन्। अहिले चाख्दै हुनुहुन्छ होला नि, देख्दै हुनुहुन्छ होला नि होइन। एक थान जाबो, त्यो पनि प्रतिनिधि सभाको चुनाव है गराउनलाई यत्रो वितण्डा, यत्रो मान्छे शहीद हुनुपर्ने, त्यही हो त जेनजीले चाहेको, केही नहुने भयो। ल है, बुझ्नेले बुझ्नुहोस्, नबुझ्नेलाई के भन्नु, केही भन्दिनँ।